जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो कार्यक्रममा तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ तपाईँको दुश्मन को हो भन्ने विषयमा मैले वचन लिएर आएको छु। र हामीले जिन्दगीमा धेरै समय मेरो दुश्मन चाहिँ जसले मलाई घृणा गर्छ त्यही व्यक्ति होला, मेरो दुश्मन भनेको जसले मलाई नोक्सान गर्न कोसिस गरिरहेको छ त्यही व्यक्ति नै मेरो दुश्मन होला भनेर चाहिँ हामीले त्यसरी नै लिएर आएका छौँ र त्यही कुराहरू हामीले सम्झिरहेका छौँ। तर पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ कि मानिसहरू जो हाम्रो विरुद्धमा उठ्दछन्, जो मानिसले हामीलाई घृणा गर्दछन्, जो मानिसले हामीलाई नोक्सान लगाउन चाहँदछन्, ती मानिसहरू त माध्यम मात्रै हुन्। तर मुख्य दुश्मन त दुष्ट आत्मा नै हो, तर दुष्ट आत्मा पछिको दुश्मन चाहिँ हामी आफै हौँ भनिकन बाइबलले यो स्पष्ट बताउँदछ। र आज म हितोपदेशको पुस्तक 19 अध्यायको 3 पद पढेर यो वचनको थाल्नेको पद म तपाईँहरूलाई सुनाउन गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्धमा रोष प्रकट गर्दछ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा हामीलाई यो स्पष्ट परमेश्वरको वचनले एउटा ऐना जस्तै प्रकारले बताएको अवस्था छ कि हामी आफ्नै मूर्खताको कारणले गर्दाखेरि हामी नाश हुन्छौँ, तर हामीले चाहिँ परमेश्वरलाई पो दोष लगाइरहेका हुँदछौँ भनिकन यो पदमा यो स्पष्ट गरिएको छ। र सुरुको मानिस जो आदम र हवा हुनुहुन्छ, हाम्रो जिजु बुवा र जिजु मुवा, उहाँहरूको जेठा छोरा जसको नाम कैन थियो, उहाँले जुन प्रकारले परमप्रभु परमेश्वरलाई भेटी चढाउनु पर्दथ्यो त्यो प्रकारले नचढाएर सबै कुराहरूको एकदमै उत्कृष्ट भाग चढाउनु पर्दथ्यो, तर बेवास्ता गरिकन अलिकति चढाइहालौँ, अब बुवा आमाले यही सिकाउनु भएको भन्ने प्रकारले जसरी उहाँले चढाउनु भयो, तर उहाँकै भाइ माइला भाइ जो हाबिल हुनुहुन्छ उहाँले चाहिँ उत्कृष्ट भाग चढाउनु भयो, जसको परिणामस्वरूप परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो, तर कैनको भेटीलाई चाहिँ अस्वीकार गर्नुभयो। र कैनको भेटी जब अस्वीकार भयो, कैनको अनुहार त कालो भयो, एकदमै ऊ त रिसाए, एकदमै रोष प्रकट गरे र उनले त भाइलाई पो आरिस गरेर उनले लगेर भाइलाई खेतमा मारिदिए। र परमप्रभु परमेश्वरले भन्नुभयो, यो चाहिँ तँ आफैको कारणले गर्दाखेरि यो भएको हो, तैँले आफ्नो स्वभाव कन्ट्रोल गर्न सक्नै पर्छ, नभएदेखि त्यो पाप चाहिँ जो तँलाई खत्तम पार्ने हो, दुष्ट आत्मापट्टिबाट रुँगिराख्ने, त्यो चाहिँ तेरो ढोकाको सारमा नै पर्खिरहेको हुँदछ भनिकन परमप्रभु परमेश्वरले कैनलाई भन्नुभयो। र कैनले आफूले गल्ती गरे, तर भाइमा त्यो दोष थुपारे र भाइलाई पो खेतमा लगेर चाहिँ उहाँले मारिदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यही प्रकारले जिन्दगी जिरहेका छौँ, हामीले त्यही प्रकारले जिन्दगीलाई लिएर गइरहेको अवस्था छ। र मैले बाइबलबाट यानि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म धेरैवटा उदाहरणहरू दिन सक्दछु, तर यो छोटो वचनमा मैले तपाईँ र मलाई यानि हामी सबैलाई सम्झाउने कुराहरू चाहिँ यो नै हो कि हामी गल्ती गर्दछौँ र दोष चाहिँ हामीले परमेश्वरलाई लगाउँदछौँ, यानि हामीले अरूलाई दुश्मन सम्झिराखेको हुँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मलाई एकजना बहिनीको विषयमा थाहा छ, उहाँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको थियो, पानीको बप्तिस्मा पनि लिइसक्नु भएको थियो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि सँगै प्रभुलाई चिनेको र नचिनेको अवस्थामा सँगै एउटै जुवामा नारिनु हुँदैन भनेर चाहिँ त्यो स्पष्ट बताएको छ। र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको मानिसले प्रभु येशूलाई विश्वास गरिसकेको व्यक्तिसँग नै विवाह बन्धनमा बाँधिन पर्छ भनेर चाहिँ पवित्र बाइबलमा यो स्पष्ट लेखिएको छ। तर यो बहिनीले चाहिँ प्रभुलाई नचिनेको व्यक्तिसँग उहाँले विवाह गर्नुभयो, विवाह बन्धनमा बाँधिनुभयो। पछि गएर उहाँलाई चाहिँ एकदमै ठुलो समस्याहरू आयो र उहाँ यस्तो साह्रो पेलानमा भएर जानुभयो। उहाँको श्रीमानबाट उहाँलाई त्यो प्रकारको सतावट भयो, श्रीमानका सबै आफन्तहरूबाट पनि त्यही प्रकारको सतावट भयो। र त्यो अवस्थामा त उहाँले मलाई एक दिन यसो भन्दै हुनुहुन्थ्यो, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ भने मलाई किन यस्तो आपत्ति विपत्ति आएको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र मैले पवित्र बाइबलको त्यो वचनलाई उहाँमा सम्झाएँ, तपाईँले आफै गल्ती गर्नुभयो, आफैले बाटो छोडेर काँडाको बाटो हिँडिदिनु भयो र तपाईँको खुट्टालाई त्यो काँडाले घोच्यो। त्यो अवस्थामा तपाईँ आफैले अहिले परमेश्वरलाई प्रश्न गर्न सुरु गर्नुभयो, यदि परमेश्वर हुनुहुन्छ भने र प्रभु येशूले चाहिँ मलाई प्रेम गर्नुहुन्छ भनेर जसरी तपाईँहरूले बाइबलबाट सिकाइराख्नु भएको छ, यदि त्यसो हो भने मलाई यो के भइरहेको छ, मेरो जिन्दगी कस्तो नरकको जस्तो भएर गइरहेको छ भनेर चाहिँ तपाईँले अहिले भन्दै हुनुहुन्छ। यो त तपाईँ आफैले रोजेको कुरा हो र तपाईँले समस्या त रोजेर तपाईँले आफ्नो यो ढोकाभित्र यानि घरभित्र ल्याउनु भएको कुरा हो। परमेश्वरले त उहाँको वचनमा उहाँले त स्पष्ट भनिसक्नु भएको छ, उज्यालोले अँध्यारोसँग सम्बन्ध राख्नु हुँदैन। प्रभुलाई चिनिसकेको व्यक्तिले नचिनेको व्यक्तिसँग सँगै जुवामा जोतिनु हुँदैन, यानि नारिनु हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले त हामीलाई स्पष्ट त्यो सिकाएको छ र हामीले तपाईँहरूलाई पनि सिकाएको कुरा हो। अब तपाईँ आफैले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो, परमेश्वरको वचनलाई मान्नु भएन र तपाईँ त्यो प्रकारले व्यवहार गर्नुभयो। यो अवस्थामा अहिले प्रभुलाई तपाईँले चाहिँ प्रश्न गर्न सुरु गर्नुभयो र प्रभु हुनुहुन्छ भने किन मलाई यस्तो भयो, यदि प्रभुले मलाई प्रेम गर्नुहुन्छ भने किन मलाई चाहिँ यस्तो आपत्ति विपत्ति आइलागेको छ, किन मेरो परिवारले चाहिँ मलाई माया गर्दैन, किन मलाई मेरो परिवारले चाहिँ मलाई एकदमै स्वागत गर्दैन, यानि यो प्रकारले सम्मान व्यवहार गर्दैन भनेर चाहिँ तपाईँले भनिराख्नु भएको छ भन्ने अहिले यो प्रश्न तपाईँले गर्नुभएको चाहिँ यो तपाईँ स्वयंले नै यो समस्या ल्याउनु भएको हो भनिकन मैले उहाँलाई यो प्रकारले बताएँ। र त्यस्तै गरेर अर्को एकजना साथीको पनि म उदाहरण सम्झँदछु। यो खण्डमा धेरै यो प्रकारको घटनाहरू यानि हामीले अनुभवहरू गरेको हुन सक्दछ। मसँगै पढाउने एकजना साथी हुनुहुन्थ्यो, उहाँ एकदमै अल्छी गर्नुहुन्थ्यो पढाउनको लागि, स्कुलमा टाइममा पनि आइपुग्नुहुन्थेन र पढाउने कुराहरूमा पनि उहाँले एकदमै त्यो प्रकारको लापरवाही प्रकारले उहाँले चाहिँ यो पाठहरू पनि तयार गर्नुहुन्थेन, त्यो प्रकारले गइराख्नु भएको थियो। र प्रिन्सिपलले धेरैचोटि उहाँलाई जानकारी दिनुभयो, तपाईँ आफ्नो ड्युटीमा चाहिँ एकदमै सतर्क हुनुहुन्न, यानि तपाईँ आफ्नो ड्युटीमा चाहिँ एकदमै वफादार हुनुहुन्न भनेर चाहिँ उहाँलाई धेरैचोटि प्रिन्सिपलले, हामीले पढाइरहेको स्कुलको प्रिन्सिपलले यो प्रकारले जानकारी दिइसक्नु भएको थियो, चेतावनी दिइसक्नु भएको थियो। र उहाँले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको थियो, यो मसँगै पढाउनु हुने शिक्षक साथीले। तर उहाँले वचनअनुसार जिराख्नु भएको अवस्था थिएन र उहाँले जुन प्रकारले पढाउने कुराहरूमा आफ्नो जो ड्युटीमा चाहिँ उहाँले लापरवाही गर्नुभयो, त्यो कारणले गर्दाखेरि उहाँलाई केही समयपछि स्कुलले निकालिदियो टिचरको पोस्टबाट। उता गार्जेनहरूबाट पनि उहाँ सम्बन्धी धेरै कम्प्लेनहरू आयो, होमवर्कहरू सम्बन्धी पनि धेरै कम्प्लेनहरू आयो। यी सबै कुराहरू भएपछि प्रिन्सिपलले उहाँलाई निकालिदिनु भयो। निकालिदिनु भए पछाडि उहाँको पनि यही प्रश्न थियो, यदि प्रभुले मलाई प्रेम गर्नुहुन्छ भने मलाई किन यो अवस्था आउन दिनुभयो? ममा पैसा रुपियाँहरूको कमी छ, मेरो परिवार छ, एकजना छोरी छ, मलाई यो प्रकारको आपत्ति विपत्तिमा भएर किन प्रभुले जान दिनुभयो भनेर चाहिँ उहाँले यही कुराहरू गरिराख्नु भएको थियो। र उहाँले हामीलाई प्रार्थना गरिदिनुहोस्, अब मैले अर्को स्कुलमा राम्रो जागिर पाऊँ भनेर चाहिँ, राम्रो तलब पाऊँ, अर्को स्कुलमा काम पाऊँ भनेर चाहिँ प्रार्थना गरिदिनुहोस्। उहाँले म लगायत अरू विश्वासी शिक्षकहरूलाई प्रार्थनाको अनुरोध पनि राख्नुभयो। तर मैले उहाँलाई स्पष्ट भने, जबसम्म तपाईँले आफ्नो ड्युटीलाई राम्रोसँग गरेर जानुहुन्न हाम्रो प्रार्थना लाग्दैन, किनकि पवित्र बाइबलमा त त्यही नै भनिएको छ, जो मानिसले आफ्नो हलोको अनुमा आफ्नो हात राखेर पछाडि हेर्छ भने त्यो व्यक्ति त्यो हलोको लागि योग्यको छैन भनेर प्रभु येशूले भनिसक्नु भएको छ। र जो मान्छे आफ्नो ड्युटीमा पक्का पक्की छैन भने प्रभुले कुनै हालतमा पनि त्यो व्यक्तिलाई आशिष दिन सक्नुहुन्न। र यो मेरो जो शिक्षक साथीले चाहिँ त्यो स्कुलको प्रिन्सिपललाई पो उहाँले त दुश्मन ठान्नुभयो, तर उहाँको दुश्मन त उहाँ स्वयं नै हुनुहुन्थ्यो। उहाँले आफ्नो ड्युटीलाई राम्रोसँगले लिएर नगएको कारणले गर्दाखेरि अब प्रिन्सिपल पनि उहाँको पनि आफ्नो पदमा आफ्नो पोजिसनमा बस्नै पर्ने हुन्छ र उहाँले जे जतिजना विद्यार्थीहरूलाई हेर्नुपर्ने हुन्छ ती विद्यार्थीहरूको जवाफदेही, उनीहरूको भविष्य सम्बन्धी उहाँले पनि जवाफदेही हुनै पर्दछ। त्यो कारणले गर्दाखेरि प्रिन्सिपलले उहाँलाई धेरैचोटि चेतावनी दिएर पनि उहाँ परिवर्तन नहुनु भएपछि, उहाँ ड्युटीमा पक्का पक्की नहुनु भएपछि प्रिन्सिपलले उहाँलाई निकालिदिनु भयो। र मेरो साथीले चाहिँ प्रिन्सिपललाई एउटा ठुलो दुश्मनको रूपमा उहाँले चाहिँ सम्झिनुभयो, एकदमै निष्ठुर मान्छे, खराब मान्छे भनेर चाहिँ उहाँलाई भेट्दाखेरि प्रिन्सिपलको विषयमा यही यही कुराहरू गरेर गइराख्नुहुन्थ्यो। तर मैले त उहाँलाई स्पष्ट भने, साथै मेरो अर्को एकजना इसाई साथी नै हुनुहुन्थ्यो, उहाँले पनि उहाँलाई स्पष्ट नै भन्नुभयो, समस्या प्रिन्सिपलसँग छैन, समस्या तपाईँसँग छ। तपाईँ अब अर्को स्कुलमा शिक्षक भएर जानु भएपछि पनि तपाईँलाई यही समस्याले पछ्याउँदछ, कारण तपाईँले आफ्नो गर्नुपर्ने कर्तव्यलाई तपाईँले पहिलो स्थान दिइराख्नु भएको छैन भनेर चाहिँ उहाँ साथी र मैले उहाँलाई सम्झाइदिउँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले कोही मानिसलाई हामीले आफ्नो ठुलो समस्या यानि दुश्मन सम्झिरहेका हुँदछौँ, तर पवित्र बाइबल त एउटा ऐना जस्तो पनि हो भनेर याकुबको पुस्तकले बताएको छ। र जब पवित्र बाइबलको वचन हामी पढ्दछौँ, हाम्रो हृदय आफैले चाहिँ हामीले देख्न सुरु गर्दछौँ। र पवित्र बाइबलले चाहिँ हामीलाई यो बताएको छ कि हाम्रो दुश्मन मानिसहरू होइनन्, हाम्रो दुश्मन निश्चय नै दुष्ट आत्मा हो। तर दुष्ट आत्मालाई जुन काम गर्नको लागि हामीले आफ्नो स्वभावमा दिइरहेका छौँ, त्यो कुराले चाहिँ हामीलाई जिन्दगीमा असफल बनाएर लगिरहेको अवस्थाहरू छ र हामीलाई पछारिरहेको अवस्थाहरू छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामी जब परमेश्वरको वचन अनुसार कामहरू गर्दैनौँ, यानि हामी त्यो प्रकारले आफ्नो जिन्दगी लिएर जाँदैनौँ, त्यो अवस्थामा दुष्ट आत्माले मौका पाउँदछ र दुष्ट आत्माले हाम्रो आफ्नै पापी स्वभाव प्रयोग गरेर हामीलाई असफल बनाउने कामहरू गर्दछ, हामीलाई आपत्ति विपत्ति ल्याउने कामहरू गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हितोपदेशको पुस्तक 19 अध्यायको 3 पदमा परमेश्वरको वचनले हामीलाई एकदमै स्पष्ट यो बताएको छ। यो खण्डलाई फेरि पनि म दोहोऱ्याएर पढिदिँदछु। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ। यहाँ कैन जो आदमको जेठा छोरा थिए, उहाँले आफ्नै मूर्खता गर्नुभयो। परमप्रभु परमेश्वरलाई जो चढाउनु पर्ने कुरा चाहिँ उहाँले बेवास्ता गरिकन, तपाईँले उत्पत्ति पुस्तक 4 अध्यायलाई तपाईँले अध्ययन गर्नुहोस्। यहाँ हाबिलले चाहिँ उहाँले पालेको जो पशुहरूबाट चाहिँ एकदम उत्कृष्ट भाग परमप्रभु परमेश्वरलाई उहाँले चाहिँ जागरुक भएर आफ्नो ड्युटीमा एकदमै वफादार भएर त्यो प्रकारले लिएर जानुभयो। तर यहाँ कैनले चाहिँ उहाँले चाहिँ केही चिजहरू चाहिँ उठाएर उहाँले परमप्रभु परमेश्वरलाई चढाउन लिएर जानुभयो भनिकन उत्पत्ति पुस्तक 4 अध्यायमा त्यो लेखिएको छ। र हितोपदेशको पुस्तक 19 अध्यायको 3 पदको क खण्ड अघि मैले पढ्दै गर्दाखेरि हामीलाई बताइरहेको कुराहरू यही नै हो। मानिसको आफ्नो मूर्खताले उसको जीवन नष्ट हुन्छ। जीवन नष्ट पार्ने त आफ्नै मूर्खताले पो भनेर यहाँ बताइएको हो। अब यहाँ तर भनेर चाहिँ सुरु गरिन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्धमा रोष प्रकट गर्दछ। अनि गल्ती आफै गर्ने, त्यो पछि परमप्रभु परमेश्वरलाई चाहिँ प्रभुले मलाई प्रेम गर्नुहुन्छ भने किन मलाई यस्तो हुन आयो जिन्दगीमा, किन मेरो भेटी स्वीकार भएन, किन मेरो जागिर राम्रो भएर गएन, किन मेरो पढाइ राम्रो भएर गएन, किन मैले इक्जाममा राम्रो गर्न सकिनँ, किन मेरो श्रीमानले मलाई माया गरिराख्नु भएको छैन, किन मेरो श्रीमतीदेखि मेरो एकदम खट्टा र पट्टा परिरहेको अवस्थाहरू छ, किन मैले आफ्नो व्यवसायमा म सफल भइरहेको छुइनँ भन्ने चाहिँ यो प्रकारले एउटा व्यक्तिले प्रश्न गर्नुहुन्छ। र प्रभुले मलाई माया गर्नुभएको भए त म यी सबै कुराहरूमा सफल भइ नै हाल्थेँ, प्रभुले मलाई आशिषै आशिष दिएर यो प्रकारले लिएर जानुहुन्थ्यो, तर मलाई प्रभुले पक्कै पनि माया गर्नुहुन्न, प्रभुको वास्ता मेरो जीवनमा पक्कै पनि छैन। त्यही कारणले गर्दाखेरि म असफल भएको जिन्दगीमा म चाहिँ एकदमै दुखी व्यक्ति भएको, मलाई सबैले चाहिँ नराम्रो मान्छे भनेर चाहिँ सोचिरहेको कारण चाहिँ प्रभुले मलाई माया नगर्नु भएकोले गर्दा, प्रभुले मलाई वास्ता नगर्नु भएकोले गर्दा भन्ने चाहिँ हामीले यो प्रकारले सोच्दछौँ। तर हितोपदेश 19 अध्यायको 3 पदले हामीलाई यो स्पष्ट जानकारी दिँदछ, मानिस आफ्नै मूर्खताले गर्नुपर्ने कुराहरू नगरेर आफ्नै मूर्खताले नष्ट हुँदछ र यो व्यक्तिले त परमेश्वरलाई पो दोष लगाउँदछ। र अघि मैले उदाहरण दिँदै गरेको बहिनीले आफ्नै मूर्खताले परमेश्वरको वचनबाट बाहिर निक्लिनु भएर बिहा गर्नुभयो, अब बिहामा कुटाइ खानुभयो, उहाँले घृणा खानुभयो, यी सबै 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 कुराहरू भयो जिन्दगीमा श्रीमानबाट। त्यो पछि त उहाँले त सम्झिनु भयो कि प्रभुले मलाई प्रेम गर्नुहुन्थ्यो भने त मेरो श्रीमानले मलाई माया गरिहाल्थ्यो नि भनेर अब उहाँले त त्यता पो सोच्न थाल्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई यो प्रकारले झुकाइरहेको हुँदछ, तर हामीले यो कुरा थाहा गर्नुपर्दछ, मानिसहरू हाम्रो दुश्मन होइन, हाम्रो दुश्मन हामी आफै हौँ। के हामीले आफ्नो जो कर्तव्यलाई चाहिँ पुरा गरेर गइरहेका छौँ? के हामीले आफ्नो ड्युटीमा हामी वफादार भएका छौँ? के हाम्रो पढाइ लेखाइहरूमा हामीले चाहिँ इक्जाममा प्रभु मलाई पास गरिदिनुहोस् भनेर प्रार्थना गर्नुको सट्टा इक्जाम हुनुभन्दा अगाडि पढाइ लेखाइमा एकदमै अध्ययन परिश्रम गरेर जिन्दगी लिएर गइरहेका छौँ? यी कुराहरू हामीले सोच्नुपर्दछ। नभएदेखि हामी भित्र भएको जो आलस्य छ, हामी भित्र भएको जो मूर्खता छ, त्यो मूर्खता नै हाम्रो चाहिँ दुश्मन बन्दछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।